ल फेरि हेलो एभ्रिवान, नमस्ते, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। अनि आज चाहिँ भ्लग बाटैदेखि स्टार्ट गरिरहेको छु। आज स्पेसल डे होइन, आज न्यु इयर पनि, इङ्ग्लिस न्यु इयर पनि, अनि मेरो बर्थडे पनि होइन। अनि बाटैबाट स्टार्ट गरिरहेको छु किनकि बिहानैदेखि, अहिले चाहिँ दिउँसो कति 1:30 भइसक्यो, 1:30देखि भ्लग स्टार्ट गरिरहेको छु। बिहान चाहिँ बिहानभरि पार्कको काम गरियो, खोला गइयो, के के गर्यो। अब बर्थडेको दिनमा पनि काम गरेर भिडियो किन देखाउने भन्ने कुराले चाहिँ अनि आज डाइरेक्ट देखाइरहेको। अनि मसँग आज हुनुहुन्छ हाम्रो गेस्ट दिदी। हाँसिदिनु, हेलो गरिदिनु न।
हाई गाइस, म चाहिँ रोटी खान लाग्छु है, फिन रोटी चाहिँ पनि कसैको बिहेको।
उहाँ खानै ठिक छ। अनि ल ओके, आज चाहिँ अब बर्थडे चाहिँ अलिक फरक तरिकाले मनाऊँ भन्ने कुरा हो होइन। अनि बर्थडे चाहिँ सेलिब्रेसन फरक फरक तरिकाले गरौँ, घरमै केक काटेर त्यो गरेर पनि कति मनाउने होइन। अनि त्योभन्दा अलिकति डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट वेबाट मनाउन भनेर त्यही सोचले अब हामी दुई भाइ जाँदैछौँ। अनि आज हामी मैले पढेको, मैले मेरो जुन बेस मेरो स्कुल थियो होइन, मैले जुन फर्स्ट शिशु क्लासदेखि पढेको थिएँ, अहिले त नर्सरी के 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 भन्छन्, मैले जुन शिशु क्लासदेखि पढेको थिएँ त्यहाँ जति पनि विद्यार्थी भाइ बहिनीहरू छन् होइन, उनीहरूलाई चाहिँ मैले कपी कलम वितरण गरेर मैले बर्थडे सेलिब्रेसन गर्छु होइन। त्यहाँ चाहिँ मलाई पढाएको टिचरहरू पनि हुनुहुन्छ, गुरुहरू पनि हुनुहुन्छ होइन। अनि उहाँहरू सबैसँग बसेर म मेरो बर्थडे सेलिब्रेसन गर्छु होइन। अनि बाँकी चाहिँ घरमा त छँदैछ, घरमा त साँझ मनाइन्छ, साँझ बसिन्छ, खाइन्छ होइन। तर पनि अहिले चाहिँ डेमा त्यसरी मनाउँछौँ। जाने हो त?
जाने हो नि त।
मलाई त दिदीले अहिलेसम्म बर्थडे विस गर्नु आएन।
होइन, बिहानै पनि आउँथ्यो त।
ल, खै, एकचोटि।
ह्याप्पी बर्थडे टु you जीवन भाइ, अब राम्रो गर्नु जिन्दगीमा होइन, जे हुन्छ आफूले त गर्न सकेन, पढ्न पनि सकेन, यस्तै छ व्यवहारिक जिन्दगी छ। तर भाइ चाहिँ राम्रो काम गरोस् सकेसम्म, हाम्रो साथ र सपोर्ट हौसला मिल्नेछ भाइलाई जे होस्।
है। उहाँ मोबाइल देखि चाहिँ उहाँ लाज लागिसकेको छ, उहाँ डर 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 जस्तो लागिरहेको छ। ओके, केही छैन। ल अब हामी यहाँबाट गएर एकचोटि सामानहरू किने। मेरो यहाँनिर के भएको, अस्ति यो पिम्पल भए जस्तोमा आएको थियो, निचोर्दा कस्तो कालो दाग बसिरह। ल अब हामी चाहिँ यहाँबाट डाइरेक्ट पहिला बजार जान्छौँ होइन। अनि त्यहाँ बजार गएर अनि स्टेसनरीबाट सामानहरू किनेर ल्याएर अनि हामी दुई भाइ नै गएर त्यहाँ गएर वितरण गरेर अनि ब्याक टु रिटर्न हुन्छौँ है त। हामी चाहिँ यहाँ लुवामा आएर, यहाँ बजारमा आएर हामीले चाहिँ यहाँ भाइ बहिनीहरूको लागि भाइ बहिनी कति आज स्कुलमा चाहिँ लगभग 62जना भाइ बहिनीहरू रहेछन्। 62जना भाइ बहिनीहरूको लागि चाहिँ मैले यहाँ कपी कलमहरू किनिसकेँ होइन। अनि यहाँ कपी कलमहरू अब सकिएन नि त योभन्दा धेरै होइन, तर पनि अब अलिकति डिफ्रेन्ट तरिकाले आफ्नो बर्थडे सेलिब्रेट गरौँ भनेर भाइ बहिनीहरूलाई कपी कलमहरू किनिसकेँ। अनि टिचरहरू, अनि जसले मलाई पहिले म जमानामा त्यही स्कुलमा पढेँ हो नि त, अनि टिचरहरूको लागि पनि मैले यहाँ टिचर डायरीहरू किनिदिइसकेको छु होइन। अनि गएर म टिचरहरूलाई, टिचरहरू प्लस विद्यार्थी भाइ बहिनीहरूसँग र टिचरहरूसँग सेलिब्रेट गर्छु। दाइ thank you so much है, धन्यवाद भन्नु न।
धन्यवाद।
ल ठिक छ। ल अब हामी यहाँबाट निस्किन्छौँ एकछिनमा। अब यहाँबाट गएर सिधै स्कुलमा गएर अनि स्कुलमा एकछिन वितरण गरेर मनाएर अनि उनीहरूलाई दिएर होइन, अनि त्यसपछि हामी घर निस्किन्छौँ होइन त। ल।
ल फेरि देखाउनु त। धेरै धेरै धन्यवाद भाइ, ह्याप्पी बर्थडे।
Thank you.
हुँदै जाओस्, यस्तै सामाजिक कुराहरूमा मन जाँदै जाओस्। केक काटेर मनाउनु भन्दा विद्यालयलाई र बालबालिकालाई केही थोरै दिँदा झनै राम्रो हुन्छ र ऊर्जा आउँछ र बालबालिका पढ्न र भाइको प्रगति हुँदै जाओस्। धन्यवाद।
धन्यवाद। ल दाइलाई पनि धेरै धेरै धन्यवाद। ल अब हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ होइन। अनि यहाँबाट अब सिधै स्कुल जान्छौँ। स्कुल गएर भर्खर यहाँबाट किन्यौँ, रेट पनि दामी मिलाइदिनु भयो होइन। अब धेरै पनि सकिएन नि त, धेरै पनि सकिएन, अब धेरै कमाएपछि गरौँला होइन। अब अहिले जे छ त्यसैमा सन्तुष्टि हुन्न भन्ने कुरा। अब सेलिब्रेट गर्ने हो चाहिँ अलिकति डिफ्रेन्ट लिगौँ न होइन, भाइ बहिनीहरूलाई पनि ल प्रोत्साहन होस् होइन, उनीहरूलाई पनि अलि गर्ने आफूलाई पढ्ने होइन, पढ्ने हिम्मत मिलोस् होइन। हामीले एकचोटि लेखेको कलम, एकचोटि लेखेको कपीलाई चाहिँ हामी मेटाए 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 सिसा कलमले मेटाएर फेरि लेख्यौँ कि होइन। अब अहिलेलाई चाहिँ अहिलेका भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो खासै गर्नु पर्दैन होला होइन, तर पनि उनीहरूको लागि केही न केही गरिदिउँ न त। अब यो मैले एउटा कापी र एउटा कलम दिएर त केही पनि हुनेवाला होइन होइन, तर पनि जे होस् उनीहरूलाई अलिकति भए पनि एउटा पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्स आउँछ नि त। सो ल अब हामी चाहिँ गाउँको बाटोमा आइसक्यौँ होइन। अब हाम्रो गाउँको बाटो चाहिँ यति नाजुक छ गाइज होइन, यति नाजुक छ। अब यो बाटोमा सायद अब हेर्नु न, बाटो भनेको बाइक हिँड्ने लिक मात्रै हो क्या। अब यो हामी पनि त्यस्तै हो होइन। अब के भन्ने क्या, अब केही भन्नै कसैलाई के भन्न पनि सक्दैन। ल म चाहिँ तलबाट चक्लेट ल्याउनु बिर्सिसकेको छु होइन। अब यहाँबाट चक्लेट बिक्नुपर्छ। सुरेश दाइ ह्याप्पी न्यु इयर है। ल दामी।
ल अब सुरेश दाईको पसलबाट मैले यहाँ एक डिब्बा चक्लेट लिएर जान्छु होइन। मैले बिर्सेछु कि यार ल्याउन यार ठ्याक्क। होइन केही फरक, यो वाला दिनु न, इक्लेयर्स वाला। अँ त्यति भए भइहाल्यो नि। ल ठिक छ, अब यो चक्लेट लगेर सबलाई दुई दुईवटा तिन तिनवटा बाँडिदिनुपर्छ होइन स्कुलमा, टक्क दामी हुन्छ। ल मेरो अँ ए कसका दाउरा आउँदै यिनी? ए बाटै ब्लक भएछ। बाबु तिमीहरू स्कुलबाट फर्क्या हो? अँ ए ल ठिक छ। ल राम्रोसँग बस्नु होला, घाम ताप्नु होला है। ल हस्। अँ सबैलाई बाँडिदिनु एक एकवटा, धेरै नबाँड्नु, त्यो अलिक पुग्दैन, एक एकवटा बाँडिदिनु। ल ओके, दिदीले ल्याएको टमाटर सब फुटेछन् नि अघि बाइकबाट झरेर, अरू केही छैन। ल ओके, ल अब यहाँबाट हामी निस्किन्छौँ होइन, के अरे अब त्यहाँ गएर अब बिदा पनि हुन लागिसक्यो। कति भइसक्यो? 2:30, 2:30 भइसक्यो। अघि यति ढिला गरेँ, यति ढिला गरेँ, 2:30 पनि भइसक्यो। अनि सो दाइ साँझ बस्छौँ हामी छुट्टै। चाहिँ स्कुल जाने बाटो अब लगभग स्कुल यहाँबाट 150 मिटर अगाडि मात्रै छ होइन, धेरै टाढा पनि छैन। अब यही बाटैबाट हाम्रो गाउँको बाटो त्यस्तै हो गाइस, यस्तो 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 बाटो छ होइन। अनि अब अरूको गाउँको जस्तो बाटो छैन होइन। अब कति ठाउँमा चाहिँ यस्तो यही बाटो पनि पुगेको छैन। अब यो बाटो चाहिँ हामी घरतिर जान्छौँ होइन, अनि यो बाटो चाहिँ हामी स्कुलतिर जान्छौँ। ल स्कुलको बाटो पनि अस्ति मात्रै बनाइदिएर रहेछ। अनि ल अब हामी चाहिँ स्कुल आइसक्यौँ दिदी र म। कतिको एक्साइटेड हुनुहुन्छ दिदी? ए ए
धेरै छु, खुसी छु।
खुसी छु रे।
आफूले केही गर्न नसके पनि।
होइन होइन, ओ के लड्क्या रहेछ त यहाँ त। ल गाडी लड्क्यो क्या? ल यहाँ गेट बन्द रहेछ, सब विद्यार्थीहरू भित्र रहेछन्, गेट बन्द रहेछ। ल यहाँको हामी पढ्दाखेरि चाहिँ यो गेट सेट केही पनि थिएन गाइस। यहाँ हामी पढ्दाखेरि भन्ने हामी पढ्दाखेरिका कुरा गर्ने हो भने त यिनी भवनहरू केही पनि थिएनन्, कच्ची भवन थिए भन्नाले अरू यस्तो यस्तो लामोवाला भवन थिए होइन। यिनी त धेरै पछि बन्या हुन्।
टमाटर यो खोल्ने कस्तो हो?
माथिबाट उता गराउनु पर्छ होला। अँ होइन उता सर्काउनु त्यसरी। पढ्दाखेरि यहाँ भवन भन्ने कुरा यो भवन पनि थिएन, यिनीहरू भवन कोही पनि थिएनन्। अनि यो भवनमा अलिकति पछाडि बनायो हो होइन। अनि यहाँ चाहिँ यस्तो ठाडोमा भवनहरू थियो क्या, पुरै यहाँ ठाडोमा यस्तै खालको स्कुलहरू थियो। अनि यिनीहरू पछि यिनी बिल्डिङहरू त सबै पछि बनायो, अहिले तल पनि बनाएको स्कुल होइन। स्कुल चाहिँ धेरै डेभलप भइसकेको छ। अनि मैले चाहिँ यहाँ 5सम्म पढाएँ क्या, 5 क्लाससम्म यहाँ पढ्यो। अनि 6 क्लाससम्म चाहिँ त्यो पारीको स्कुलमा पढाएँ मैले होइन। त्यहाँ चाहिँ अहिले चाहिँ +2 बनाएको, हामी पढ्ने बेला 10सम्म मात्रै थियो। अनि +2 पढ्न चाहिँ हामी फेरि म अर्को स्कुलमा गएँ क्या। मैले ल 4वटा स्कुल चेन्ज गरिसकेँ नि त होइन। सो ओहो भाइ बहिनीहरू आइसक्यो। ल तिमीहरू सबैजना झोला बोकेर किन आएको त नि? ए ए हामी पढ्दाखेरि पनि प्रिन्सिपल चाहिँ यहीँ हुनुहुन्थ्यो सर। ल कमल सर नमस्ते सर। हामी पढ्दा नि प्रिन्सिपल यहीँ हुनुहुन्थ्यो होइन। अनि मलाई पढाएको टिचरहरूमा यहाँ लगभग 2-3 जना मात्रै हुनुहुन्छ होला अहिले, वा अरूले चाहिँ छोडिसक्नुभयो होला होइन, 2-3 जना मात्रै हुनुहुन्छ। अनि म्याम पनि आउँनुहुन्छ, म्याम अनि चक्र सर भन्ने हुनुहुन्छ। चक्र सर चाहिँ पछि आउनुभएको फेरि, पहिला उहाँ पारी स्कुल जुन नयाँ म 6देखि माथितिर पढ्थेँ उहाँ पढाउनु भएको थियो, अहिले चाहिँ उहाँले पनि यहीँ पढाउनुहुन्छ। तिमीहरू सबैजना भित्र बस क्या, अहिले एकछिनमा सबैजना आउने ल। हस्। मलाई चिन्छौ? म पनि तिमीहरू जस्तै यो स्कुलमा, तिमीहरू जस्तै हुने होला, मैले पनि पढाएँ यो स्कुलमा, यही स्कुलमा पढाएँ मैले। मलाई पढाउने टिचरहरू यहीँ हुनुहुन्छ है, कमल सर, चक्र सर अनि दिवा म्याम, 3 जना। अरू पनि हुनुहुन्थ्यो, अरूले अहिले चाहिँ अरूले छोड्नु भएको होइन।
अहिले हुनुहुन्न, तर यहाँ उहाँहरूले तिनजनाले पढाउने बेला म पनि थिएँ है। तिमीहरू पनि फ्युचरमा गएर सबैजना राम्रो राम्रो काम गर्ने है। ओके, अहिले आवाजै आएन क्या। ओके। यताबाट खिच्नु कि यताबाट? भिडियो बनाइदिनु।
नै पर्दैन क्या त्यो, पर्दैन क्या त्यो।
सानो पैसाको लागि आएको। हजुर घर चाहिँ कहाँ? कालीमाटी। कालीमाटी कता?
त्यो अस्मिता, अस्मिता,
तिम्रो नाम के हो? आयुष हो। ल।
Thank you भन्नु पर्यो।
नमस्ते। नखस है। नाम के हो? ल नमस्ते। कलमहरू चाहिँ के छ अनि? ठिक छ? यो उहाँलाई देऊ।
भेट्नु किन तपाईँले?
यो कहाँ हो? रोटाउने हो? ल एउटा फोटो खिच, यहाँबाट फोटो। सबैजना आउनु न।
कहाँ जान्छ फोटो?
ल यस्तो हात ल यसरी, पहिला हात ल यसरी, ल हात लाछौ हो, यस्तै गर्ने ल अहिले है फोटोमा। ल you so much सबैजनालाई है। अनि ल एकचोटि सबले कपी देखाउ ल यसरी है। ल सबैजना ह्याप्पी छौ? आज अङ्ग्रेजी नयाँ वर्ष 2025 को सबैजनालाई शुभकामना पनि है। अनि मसँगै दुईजना बहिनीहरूको पनि बर्थडे रहेछ, उनीहरूलाई पनि धेरै धेरै शुभकामना। अनि अर्को कुरा, अनि अनुशासन भन्ने कुरा यहाँ स्कुलभित्र मात्रै देखाएर हुँदैन है, बुझ्यौ नि? अनुशासन चाहिँ तिमीहरूले बाहिर हिँड्दाखेरि जताततै होइन, अनि तिमीहरू यति सानो भाइ बहिनीहरू हुन्छ, बाहिर बस्दाखेरिमा नराम्रो नराम्रो बोलेर आउँछ है, विशेष गरी केटाहरू होइन। यहाँनिर देखिरहेको छु यिनीहरू सबजना होइन, अलिकति अनुशासित भएर मजाले हिँड्ने है। ओके, अब नेक्स्ट इयर, यो भन नेक्स्ट इयर यो 2025 होइन, अब यो हाम्रो नेपाली डेट त कटाएन, तर 25 तिमीहरूको पहिलाको भन्दा नि राम्रो बनोस् है। अब यहाँदेखि यो साल स्कुल छोडेर जाने को को छ? तिमीले नि स्कुल छोडेर जाने हो? किन? ल ल 8 क्लासकोले हात उठाउन ल। ल ओके, ल जतिजना पनि छौ स्कुल, अब यो 8 पास गरेर अर्को स्कुलमा जान्छौ नि होइन, त्यहाँ जाँदाखेरिमा चाहिँ यो स्टुडेन्ट कहाँदेखि आएको हो? नवदुर्गादेखि भन्ने होस् है। तर उनीहरूले गर्वका साथ भन्न सकुन् कि नवदुर्गादेखि हामी आएको भन्न सकौँ है। जस्तो पढाइमा मात्रै ट्यालेन्ट भएर भएन है, एभ्रिवेयर एभ्री कुरामा चाहिँ मजासँग डिसिप्लिन होइन, अनि सरहरूसँग बोल्दा पनि डराउनु हुँदैन है। भन्दाखेरि चाहिने कुरा जस्तो तिमीहरूले जान्दैनौ, अब यति हुन्छ कि मैले पनि अनुभव गरेको कुरा अब सरले सब पढाइदिनुहुन्छ नि, विशेष गरी म्याथमा होइन। अनि म्याथ साइन्समा चाहिँ कस्तो हुन्छ भनेपछि सर एकचोटि लेखिदिनुहुन्छ, अनि त्यसपछि बुझ्यौ, यस सर बुझ्यौँ सर, यस सर हुन्छ होइन। अनि घर गयो केही नै बुझेको हुन्न है। त्यस्तो नगर तिमीहरू सबैजनाले है। सबैजनालाई शुभकामना। अनि मलाई एकचोटि लास्टमा एकचोटि भनिदेऊ ल फेरि।
ल thank you so much सबैजनालाई है। अब पढ्ने पनि होला, मैले क्लास डिस्टर्ब गर्थेँ। म चाहिँ अघि 1 बजीतिर आउँछु भनेको थिएँ, इन्टरभलको टाइममा आउँछु भनेको। ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। अब मैले सके जति गरेँ होइन, अब नेक्स्ट इयर अब भयो भने योभन्दा धेरै गरौँला होइन। धन्यवाद। ल के थाहा पारे नाम? प्रेम थापा। कहाँ बस्नुहुन्छ यता? लोडाने। ल भेट्दै गरौँला। उहाँसँग चाहिँ फर्स्ट टाइम भेट भयो होइन। म यहीँ हुँदा पनि यहीँ आउन पाउँदैन थिएँ, आउँदैन थियो भनौँ न। ल हस् हस् हस्, हामी सँगै त छौँ नि होइन। ल ठिक छ। मैले पढेको मेरो बेस भनौँ न, मैले शिशुदेखि पढेको स्कुल पनि यही हो होइन। अब पहिला त नर्सरी सर्सरी भन्ने हुँदैन थियो होइन, शिशु भन्ने हुन्थ्यो। अहिले त के अरे आधारभूत बाल कक्षा होइन, त्यो कक्षाहरू हुन्छ। पहिला चाहिँ त्यो कक्षालाई हामीले शिशु कक्षा भन्थ्यो। शिशुदेखि यहीँ पढायो। मलाई क ख लेखाउन सिकाउने म्याम पनि वहीँ हो फेरि होइन त।
धेरै राम्रो मेहनती थिए नि, अनुशासित पनि थिए।
अनि होइन फटा त फटा थिएँ म। अनि ठिक छ ल, यही हो। ल ल बाबाई, ल ह्याप्पी न्यु इयर पनि है। ल सबैजनालाई ल ल बाई ल। ए तिमीहरू भित्र बस्यो भने बस्यो, नत्र सबसँग कपी कलम फिर्ता माग्छु नि तिमीहरू। ए तिमीहरू भित्र बस्ने कि कपी कलम फिर्ता मागौँ? अब हामी चाहिँ स्कुलबाट फर्केर आइसक्यौँ होइन। ल खतरा देखिया रहेछ त म यहाँ। ए हजुर होइन ठिक छ ल, राख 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 के। ह्याप्पी बर्थडे भने खै त मामालाई। फेरि यस्तो फोटो क्या हेर त, म केही ल्याइदिन्न, फेरि केही ल्याइदिन्न म।
ह्याप्पी बर्थडे टु you मामा भन् क्या।
त्यो फालो त्यो के हो? ओके ह्याप्पी बर्थडे भन त, ह्याप्पी बर्थडे भन न, ह्याप्पी बर्थडे भन न। ल डोल्माले ह्याप्पी बर्थडे भन त।
ह्याप्पी बर्थडे टु you मामा भन्यो खोइ त गरे।
थाहा छैन नि त। ल ठिकै छ, ठिकै छ। म अब डोल्मालाई केही नै ल्याइदिन्न, डोल्माको बर्थडेमा केक पनि ल्याइदिन्न।
कस्तो केक ल्याइदिया हुन्थ्यो?
खोइ ल।
मान्दैन, अर्को बर्थडेमा पनि।
अर्को बर्थडेमा त ह्यान्डसमवाला केक ल्याइदिन्छु, यत्रोवाला यत्रोवाला है।
मेरो बर्थडेमा जहिले पनि गर्मी मौसमको ल्याउँछु, गइहाल्छु।
ल ओके, पछि आऊ ल मामा घर। ल कि जाने अहिले? ड्रेस फेरेर आऊ है ल। ओके ओके हस्, आज हाम्रो घर खाना खाने है। हस् होइन म ढिलो आउँछु, म गइहाल्छु, मेरो काम छ है। बाई बाई। ल राम्रोसँग जानु। कस्तो भयो त अनुभव? राम्रै भयो नि त। दिदीलाई दुःख दिएँ आज मैले।
घुम्न पाइयो, म फेरि छु त यहाँ घुमे घुमे।
होइन मसँग साथी पनि कोही थिएन, अनि त्यसपछि अब अनि दिदी पनि फेरि हुन्छ जाम न त भन्ने कुराले अब दिदीलाई लिएर गएको।
अचार भयो।
टमाटर समातेर कसरी हात फुताल्नु पर्छ होइन, झम्मै खसेर रोडमा टमाटर त प्याच प्याच भएन। तर केही पनि छैन। ल राम्रोसँग जानु दिदी है, टाटा। अलि पछि आऊ है। ओके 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 ओके। अब चाहिँ म घर आइसकेको थिएँ अघि नै, अनि अब आवास बुढाथोकीको आज भिडियो छैन नि त होइन। यता हेर्देऊ न, हाई गरिदेऊ। आज के हो थाहा? के हो? हो मेरो बर्थडे थाहा छ उसलाई। म बिहान स्कुल गइसकेँ होइन, अनि म बिहानै काममा गइसकेको थिएँ नि त, अनि आएँ होइन। अब स्कुल गएँ, मैले स्कुल गएर कति धेरैलाई कपी कलम दिएको नि, कति धेरैलाई, कति कति धेरै, 50-60 जना थियो, 50-60 जनालाई मैले कपी कलम दिएको। म तिमीलाई के के चाहियो तिमीलाई, के म तिमीलाई जे चाहियो त्यही ल्याइदिन्छु। के के चाहियो तिमीलाई भन त?
गाडी, ठुलो गाडी।
ठुलो गाडी? अबको 5 वर्ष पर्ख्यौ, म तिमीलाई ठुलो गाडी ल्याइदिन्छु। ओके, त्यति बेलासम्म तिमी अलिक ठुलो हुन्छौ होइन। अब आइसेल, आइसेल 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 है। ठ्याक्कै अबको 5 वर्षभित्रमा म गाडी ल्याउँछु नि त है।
हुन्छ।
है अब तिमीलाई त बाइक त छँदैछ नि है, बाइक छँदैछ। एन्ड then गाडी हो भने गाडीमा टक्क सबैजना घुम्ने गर्छ ल है।
हुन्छ।
ओके अनि
सब टिप्परमा जानु।
टिप्परमा होइन क्या? होइन, तिमी ड्राइभर बन्ने हो र? ए ड्राइभर बन्ने जस्तै छ। ओके त्यही हो। अनि यो भ्लग चाहिँ छुट्टै बनाइदिउँ होइन। अब साँझ चाहिँ अब अरू केही गऱ्यो केही भयो भने चाहिँ साँझ छुट्टै भ्लग बनाउँला होइन। अनि अहिलेलाई चाहिँ यति नै गरौँ यो भ्लग, किनकि कन्टेन्टै छैन क्या, कन्टेन्ट छैन। अनि किनकि गाइजहरूलाई पनि किन त्यो पार्नु के होइन, अब कहिले भ्लग आउँछ कहिले भ्लग आउँदैन, तपाईँको के भएको भन्नुहुन्छ नि त होइन। मैले हिजो कन्टेन्टै बनाएन, सो यो भ्लग नत्र रेगुलर भोलि हाल्ने हुन्थ्यो नि त।
यो भ्लग आजको आजै हालिदिन्छु होइन, अब एडिट गर्नुपर्छ, के के गर्नुपर्छ हालिदिन्छु। एन्ड then अब साँझ हामी छुट्टै घरमा त्यसरी केक सेक ल्याएर त सेलिब्रेट गर्दैनौँ म होइन, टक्क खाएर बसेर सेलिब्रेट चाहिँ गर्छौँ होइन। अनि केटाहरूले पनि कसले कसले पार्टी चाहियो भने अब सबैजना त पार्टी सकिँदैन होला मेबी होइन, अब को को कहाँ कहाँ के के छ होइन। जे होस् केटाहरूलाई भेटेको बेलामा चाहिँ सबैजनासँग सेलिब्रेट गर्छु। हजुर ल ओके, आजलाई यति नै होइन, आज बर्थडे भ्लग यति नै। अनि के गर्ने, बाई बाई गरिदियो सबैजनालाई। आज अङ्कलको बर्थडेमा केक खान आउनु होला भनिदेऊ।
आज अङ्कलको बर्थडेमा केक खान आउनुला।
अहिलेलाई यति नै, हामी बाई बाई।
बाई बाई।